नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा कुलेखानीको संकट र संरक्षण प्रयासबारे तयार पारिएको भिडियो सामग्री देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
कुलेखानी देशकै पहिलो र एकमात्र जलाशययुक्त जलविद्युत आयोजना हो। मानव निर्मित भएकाले यसलाई निरन्तर संरक्षणको खाँचो पर्छ। तर कुलेखानीको रोयल्टी रकम संरक्षणको साटो विकासका नाममा जथाभावी प्रयोग भइरहेको छ। शोभा मानन्धरले तयार पारेको यो भिडियो सामग्री।
केशव तामाङको घर मकवानपुर जिल्लाको थाहा नगरपालिका अन्तर्गत फेदी गाउँको टुप्पोमा छ। उनी हरेक दिन यसरी नै कहिले छिमेकीको बारीमा आलु खन्ने त कहिले अरू कसैको सानोतिनो काम गरेर जीविका चलाउँछन्। 2050 सालमा आएको भीषण बाढीमा उनको दाहिने हात च्यापिएर चलाउनै नसक्ने भयो। आफ्नो दुःख सुखमा साथ दिने श्रीमती लगायत 4 जना छोराछोरी पनि त्यही बाढीका कारण गुमाउनु पर्यो। भीषण बाढी र भूक्षयले उनी लगायत धेरै गाउँलेको जीवनमा वज्रपात ल्यायो। अझै पनि उनको मानसपटलमा उक्त विपत्ति ताजै छ।
बाढी आएपछि त झापझुप भए तिनै भइहाल्यो, घर झापझुप भइहाल्यो, सबैजना तिनै परेको। अनि मलाई भोलिपल्ट झियो, अनि भोलिपल्ट झियो, छोरीलाई 5 दिनपछि झियो। मैले त त्यो दिन नझियो भए त, त्यो दिन नझियो भए त म त मर्थेँ।
राति त्यस्तो 11 बजेबाट 1 बजेभित्र घटना हो यो। तर हामीले त भोलिपल्ट बिहान हेर्दाखेरि पहिला कस्तो लाग्यो भने त्यस्तै 57 सालको यस्तै चाहिँ आएको होला, अलिअलि मकैबाट लताऱ्यो होला भनी ठानेको त मिरमिर उज्यालो हेर्दाखेरि म त आमै केही पनि छैन मरुभूमि। मिलिक्क मिलिक्क गर्दाखेरि यो एउटा सानो स्कुल थियो, स्कुलको जस्तो टल्किया देखिन्थ्यो राति, अर्थ केही नदेख्ने। अनि भोलिपल्ट हेर्दाखेरिमा यो वरपरको मान्छे सबै यही स्कुलमा थुप्रेर बसेको हो ज्यान जोगाउनको लागि।
भोलि बिहान उठेर हेर्दाखेरि खेतबारी एउटै छैन, सबै पहिरो लाग्यो, मामरी गयो गयो गएर बस्यो। त्यहाँदेखि पहिला चाहिँ हामी यो घरकै अन्नले मात्रै जे भएको खाएर बसिरहेको। पछिदेखि चाहिँ अब त्यो खेत पनि लग्यो, बारी पनि लग्यो। त्यहाँदेखि चाहिँ अहिले अब कमाउने, ज्यालदारी गर्ने, खाने, त्यही हो हामीले मिस।
करिब 60 जना गाउँलेको ज्यान लिने गरी आएको 50 सालको बाढीमा धेरैले परिवार अनि घरबार गुमाए। केशवको जीवनमा त एउटा छोरी बाहेक अरू केही पनि बचेन।
सबैजना मऱ्यो भने अब समय भइहाल्यो घरै। अनि समय भएपछि कोही पनि छैन भन्नु थाल्यो। अनि पछि आर्मीहरू आएर खोतल्दाखेरि एउटा छोरी बचेको भेट्यो, धुकधुकी सास भनौँ न।
त्यतिबेला कुलेखानी जलविद्युत आयोजना र त्यसका लागि बनाइएको जलाशय इन्द्र सरोवरमा पनि असर परेको थियो।
कुलेखानीमा त्यो हाम्रो एउटा चाहिँ नि भाग्यरेखा पनि हो, बाहिरबाट देख्दा पहिचान पनि हो र हामी नजिक पनि छौँ।
2039 सालबाट उत्पादन सुरु गरेको कुलेखानी जलविद्युत आयोजना स्थानीय बासिन्दाको मात्र नभएर सम्पूर्ण नेपालीको लागि उत्तिकै महत्त्वपूर्ण छ। कुलेखानी जलाधारभित्रका विभिन्न खोलाहरू थुनेर 7 किलोमिटर लम्बाइ र 2.2 वर्ग किलोमिटर क्षेत्रफलमा बनाइएको यस आयोजनाको 60,000 किलोवाट विद्युत उत्पादन क्षमता रहेको छ। 114 मिटर अग्लो बाँध बाँधेर बनाइएको यो तालको 73 करोड 30 लाख घनमिटर पानी सञ्चय गर्ने क्षमता रहेकोमा ताल पुरिँदै गएपछि हाल 55 करोड 56 लाख घनमिटरमा सीमित भएको छ।
नेपाल विद्युत प्राधिकरणको एक मात्र पावर ब्याकअपको रूपमा रहेको कुलेखानी आयोजनाले सुरुमा सङ्कलन गरिएको पानीबाट 21 करोड 11 लाख युनिट बिजुली उत्पादन हुने गर्थ्यो। तर पछि यसको क्षमतामा कमी आउँदै गयो। कुलेखानी जलविद्युत आयोजनाको सुरुवातसँगै यस क्षेत्रमा बागमती एकीकृत जलाधार व्यवस्थापन आयोजनाले भू तथा जलाधार संरक्षण कार्यमा सुधारका काम गर्दै आएको छ।
अब यहाँ कुलेखानी क्षेत्रले हामीलाई धेरै बिरुवाहरू रोप्न सिकाएर वन जोगाउन सिकाएको कुलेखानीले हो। यहाँ हामी वन काट्न मात्रै जान्दथ्यौँ, बनाउन जान्दैनथ्यौँ। यो अहिले जति हाराभारा छ यो कुलेखानीको योगदान हो।
पहिला धेरै नाङ्गा डाँडाहरू थिए। जब जलाधार कार्यक्रम के अरे यो कुलेखानी जलविद्युत केन्द्रको सुरुवात भइसकेपछि धेरै नाङ्गा डाँडाहरूमा वृक्षारोपण कार्यक्रम भएको छ र अहिले चाहिँ धेरै हरियाली छाएको छ।
मार्खुको बरोपेट सामुदायिक वन लगायत यहाँ वरिपरि देखिएको हरियाली कुलेखानी क्षेत्रमा भू तथा जलाधार संरक्षण विभागले विभिन्न परियोजनाको सहयोगमा विगत लामो समयदेखि गरेको प्रयासका कारण सम्भव भएको हो। पहिले पुरै उजाड यस डाँडाको माटो कुलेखानीमा बाँध बाँध्नका लागि प्रयोग गर्न लगेका कारण यसको नाम नै बरोपेट रहन गएको हो। माटो नबगोस् र जलाशयको आयु लम्बियोस् भनेर यस क्षेत्रमा व्यापक वृक्षारोपण कार्य गरिएको थियो। सोही क्रममा सामुदायिक वन समूह गठनको काम समेत थालिएको थियो। अहिले यहाँ करिब 70 भन्दा बढी सामुदायिक वन समूह गठन भइसकेका छन्। यसले यस क्षेत्रमा हरियाली कायम गर्न र भू संरक्षणमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ।
सामुदायिक वनहरूको तर्फबाट अहिले धेरै कामहरू भएका छन्। जिल्ला भू संरक्षणले वृक्षारोपणका लागि बिरुवाहरू सजिलैसँग उपलब्ध गराएर पनि यो लेभलसम्म पुगेको छ। यसलाई चाहिँ अब विभिन्न चाहिँ सामुदायिक वन अनि त्यसपछि बस्ती बचाउनका लागि चाहिँ गल्छी नियन्त्रणका कार्यक्रमहरू अनि त्यसपछि बस्ती बचाउनका लागि चाहिँ जस्तो यो अलि अलिक तल चाहिँ तपाईँको पुरै पुरिया थियो कि अहिले हामीले खोला हेर्ने हो भने चाहिँ दुईतिरबाट चाहिँ खोतलेर त्यो गिट्टीहरू झिकेर अनि त्यसपछि वाल तटबन्धन गरेको छ। यो खालका कामहरू चाहिँ गर्न जरुरी छ।
कुलेखानी क्षेत्र वरपर सुधारका कामहरू 2035 सालदेखि आर्थिक वर्ष 2057-58 सम्म निरन्तर चल्यो। त्यतिबेला वृक्षारोपण गर्ने, सामुदायिक वनहरू जनतालाई हस्तान्तरण गर्ने, ठूला ठूला चेक ड्यामहरू बनाउने, भूक्षय नियन्त्रण, नमुना परीक्षण प्लटहरू तयार गर्ने लगायत संरक्षण पोखरीहरू बनाउने कामहरू समेत भएका थिए। यसका साथै मार्खु स्थित भूसंरक्षणको कार्यालयमा 38 रोपनी जग्गामा नर्सरी राखेर वरिपरिका बासिन्दालाई निशुल्क बिरुवा समेत वितरण गर्यो। तर 2057-58 सालपछि नर्सरी बाहेक अन्य कार्यक्रम सञ्चालन हुन सकेको छैन।
पहिरो आउनुभन्दा अगाडि एकदम राम्रो सबै थोकको सुविधा भएको ठाउँ हो यो। यो ठाउँलाई धेरै राम्रो बस्ती मिलेको ठाउँ र तरकारी पनि कतै कतै तरकारी पनि राम्रो बेमौसमी तरकारी हुन्थ्यो। अनि खेतीपाती सबै राम्रो क्षेत्र हो यो। अनि पछि 50 सालमा बाढी गयो जुन, अनि त्यो बाढी गएपछि धेरै मान्छेहरूले दुःख पायौँ।
पछिल्लो समय कुलेखानी क्षेत्रमा बिना कुनै अध्ययन विकासका नाममा जथाभावी बाटो खन्ने काम हुँदै आएको छ। यसरी बाटो खन्ने काममा कुलेखानीको रोयल्टी बापत आउने रकमको प्रयोग भइरहेको छ।
अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ त्यस्ता खालको अध्ययन नभइकन बाटो बनाउँदाखेरि बाटो बनिएको छ तर त्यहाँ मोटर पनि जाँदैन र कतिपय ठाउँमा जाँदैन भने त्यसले चाहिँ प्रशस्त मात्रामा माटो तल बगाएर तल चाहिँ हाम्रो तालमा चाहिँ माटो चाहिँ बिस्तारै त्यो थेग्रान सिल्टेसनको कार्य चाहिँ भइरहेछ। भनेपछि तालको पनि आयु चाहिँ झन्झन घट्ने अवस्थामा देखिन्छ।
वास्तवमा रोयल्टीको रकम कुलेखानी क्षेत्रको वातावरण सुधार गर्न, कुलेखानीलाई असर गर्ने भूक्षय रोक्न र स्थानीय जनताको जीवनस्तर सुधारमा प्रयोग गर्न भनेर छुट्याइएको हो।
प्रकृति संरक्षणको हिसाबले त्यो रकमको चाहिँ हामी दुरुपयोग भएको भन्दछौँ। किन भन्दाखेरि जुन कुरा हामीले चाहिँ प्रकृति संरक्षणमा लगाइनु पर्थ्यो त्यो चाहिँ अब अन्य विकासी कार्यक्रममा लगाइयो र त्यो विकास सँगसँगै विनाश चाहिँ उब्जिरहेको छ।
त्यो विकासलाई चाहिँ प्रकृति मैत्री अथवा वातावरण मैत्री चाहिँ हामीले बनाउन सकेको अवस्था छैन। त्यसलाई चाहिँ दिगो बनाउनको लागि वातावरण मैत्री चाहिँ विकास गर्न सक्यौँ भने पक्कै पनि त्यसले चाहिँ यो जलाशय तथा जलाधार र यहाँको जनताहरूको जीविकोपार्जनमा पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्छ।
जस्तै मैले यहाँ यो सेरा भन्ने ठाउँमा कुलेखानीबाट लगभग लगभग धेरै टाढा छैन, त्यहाँबाट चाहिँ गिटी बालुवा पनि झिकिरहने, त्यहाँबाट ढुङ्गा पनि निकालिरहने त्यहाँ चाहिँ भइरहेछ।
परिणाम कुलेखानीको क्षमतामा निकै ह्रास आएको छ। यसो हुनु भनेको देशकै गौरवको आयोजनामाथि आँच आउनु हो अनि स्थानीय जनताको जीविकोपार्जनमा प्रत्यक्ष असर पर्नु हो, किनकि यससँग कुलेखानी क्षेत्र वरपरका करिब 8000 घरधुरीको भविष्य जोडिएको छ। अहिले मार्खु, चितलाङ लगायतका क्षेत्रमा फस्टाउँदो पर्यटनको प्रमुख कारण कुलेखानी नै हो। यहाँ दिनहुँ पिकनिक मनाउन आउनेको संख्या बढ्दो छ।
यहाँ त हामी एभ्री इयर दुईचोटि आउँछौँ हजुर, दुईचोटि आउँछौँ। यहाँको चाहिँ माछा एकदम राम्रो छ, मिठो छ अनि फ्रेस पानीको भनौँ न स्प्रिङ वाटर माछा पाइन्छ। त्यसमा कुनै त्यो पोखरीमा पालेको जस्तो हुँदैन, रनिङ वाटर हो, एकदम टेस्टी हुन्छ। अनि पर्यटनको हिसाबले पनि एकदम राम्रो छ हजुर यहाँ।
माछा पालनमा कुलेखानी जलाधार वरिपरिका करिब 685 घरधुरीले सेयर पाएका छन्। उनीहरूले यसको लाभांशबाट फाइदा लिएका छन् भने धेरैले रोजगारी समेत पाएका छन्। सयौं घरधुरीले जलाशयमा डुङ्गा चलाएर पनि आय आर्जन गरिरहेका छन्।
अब त्यो ताल छैन भने हाम्रो माछा पनि पाल्न पाउँदैन। अनि अब हाम्रो 685 जनाको चाहिँ सेयर छ। त्यतिले चाहिँ अब त्यहाँ आएको आम्दानी भनौँ न लाभांश बाँडेर खाइरहेको छ भने त्यो ताल छैन भने माछा पनि त्यहाँ पाल्न पाउँदैन र हामीलाई त्यो लाभांश पनि पाउँदैन नि त। त्यहाँबाट पनि हाम्रो जीवन पालिरहेको छ भनौँ न धेर थोर। अब बच्चाहरूलाई पठन पाठन गर्नलाई भए पनि अब अरूले कुनैले चाहिँ त्यहाँ जागिरै खाइरहेको छ भनौँ, अब कुनै माछा मार्नेमा, कुनै चाहिँ केज बुन्नेमा, कुनै तिहारी थाप्नेमा, म पनि एउटा फेरि माछा बिक्रेता काम पनि गर्छु।
जस्तै अब कुनै असहाय छ भने उसलाई ऊ बिरामी परेको खण्डमा उसलाई खर्च दिएर, अनि जस्तै अब खोला छेउछेउमा पहिरो गएको छ भने हल्का फुल्का वालहरू लगाइने यस्तो कामहरू हुन्छ।
त्यस क्षेत्रका बासिन्दा संरक्षणमा चाहिँ सहभागी हुने महिला किसानहरूलाई चाहिँ राखेर हामीले यो कम खर्चिलो भू संरक्षण प्रविधिका तालिमहरू, संरक्षण महिला तालिमहरू पनि त्यस क्षेत्रमा हामीले सञ्चालन गरेका छौँ। हामीले भर्खरै विभागमा एउटा चाहिँ के सोच बनाइरहेका छौँ भनेदेखि कुलेखानीको मार्खुमा चाहिँ एउटा यो जलाधार पाठशाला स्थापना गर्ने र त्यहाँ चाहिँ स्थलगत रूपमै त्यहाँ चाहिँ विभिन्न क्षेत्रका देशैभरिका चाहिँ किसानहरूलाई, संरक्षण कर्मीहरूलाई, प्राविधिक जनशक्तिहरूलाई त्यहाँ ल्याउने र एउटा चाहिँ तालिमका चाहिँ प्याकेजहरू बनाउने, त्यहाँबाट चाहिँ जलाधार सम्बन्धी तालिम कार्यक्रमहरू सञ्चालन गर्ने र चाहिँ फिल्डमा पनि त्यही किसिमका चाहिँ डेमोन्स्ट्रेसन प्लटहरू चाहिँ स्थापना गर्ने भन्ने किसिमको एउटा सोचमा चाहिँ विभाग छ अहिले।
माथिल्लो तटका समुदायको भूमिको उपयोग गर्ने तौर तरिकासँग कुलेखानीको भविष्य जोडिएको छ। माथिल्लो क्षेत्रमा भूक्षय तथा बाढी रोकथामका लागि आवश्यक कदम नचाले तल्लो क्षेत्रमा रहेको कुलेखानीको इन्द्र सरोवर जलाशयमा माथिबाट माटो, ढुङ्गा, गिट्टी बगेर थुप्रिने क्रम रोकिने छैन। 2067 सालमा नेपाल विद्युत प्राधिकरणले गरेको अध्ययन अनुसार पछिल्लो समय कुलेखानीमा प्रति हेक्टर औसत 73 घनमिटर माटो प्रति वर्ष बगिरहेको देखाएको छ। यसलाई बढ्न नदिन माथिल्लो क्षेत्रमा भू संरक्षण तथा भू उपयोग प्रणाली सुधारका विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। जस अन्तर्गत चेक ड्याम लगाउने, जोखिम क्षेत्रको पहिचान गरेर जमिनको अवस्था, भिरालोपना, भू क्षमता अनुसार वर्गीकरण गरेर भू उपयोगिता प्रणाली अपनाउने, माटो नबगोस् भनेर गरा सुधार गरेर मात्र भिरालोमा खेती गर्ने, गल्छे पहिरो रोकथाम, वनजङ्गल हुर्काउने, संरक्षण पानी पोखरीहरू बनाउने, पानी भण्डारणको काम गर्ने, पर्यटन प्रवर्धन गर्ने, स्वच्छ ऊर्जा, विद्युतीकरण लगायतका वातावरण मैत्री काम गर्नु जरुरी हुन्छ।
अब माथिल्लो क्षेत्रमा उहाँहरूले आफ्नो अब दैनिक जनजीविका चलाउनको लागि चाहिँ खेती गर्दै आइरहनु भएको छ। अब खाद्यान्नको सुरक्षा गर्नु एकातर्फ छँदैछ भने उहाँहरूलाई चाहिँ त्यही खाद्यान्न चाहिँ त्यही जमिनमा चाहिँ फरक किसिमले, जस्तो हामीले कृषि मात्र नगरेर त्यहाँ चाहिँ कृषि वन प्रणालीहरू लगाउन सक्यौँ भने एग्रोफरेस्ट्री पनि भन्छौँ, त्यसमा चाहिँ दुवै खालको, एक त उहाँको कृषिको पनि सुरक्षा हुने र हाम्रो माटो पनि जोगिने, यस्ता खालका चाहिँ प्रविधिहरू चाहिँ हामीले चाहिँ त्यहाँ लगाउन सक्यौँ भने पक्कै पनि हामी छिटोभन्दा छिटो चाहिँ माटोलाई चाहिँ चेक गर्न सफल हुन्छौँ होला।
कुलेखानी आयोजनाबाट प्राप्त रोयल्टीको उचित बाँडफाँड नभएसम्म कुलेखानी जोगाउन मुस्किल छ। तल्लो अर्थात् कुलेखानी क्षेत्रका बासिन्दाले विभिन्न क्रियाकलापबाट गरेको आम्दानीको केही रकम माथिल्लो क्षेत्रलाई वातावरणीय सेवाको भुक्तानी स्वरूप तिर्न सकिन्छ।
हामी अब यो ठाउँलाई एउटा टुरिस्टियल हब बनाउने भनेर नै लागि परेको ठाउँ हो यो मकवानपुर कुलेखानी मार्खु भन्ने ठाउँ चाहिँ। र अहिले आन्तरिक पर्यटनहरू पनि धेरै भित्रिएको कारणले गर्दाखेरि यदि उहाँहरूले हामीलाई सहयोग साथ दिनुहुन्छ भने हामी पनि उहाँहरू पनि जनतै हो र हामी पनि जनतै हो र हामीले गर्नुपर्ने काम के कस्तो हो उहाँहरूलाई हामीले जति पनि सहयोग गर्न तयार छौँ।
कुलेखानीको महत्त्व यतिमा मात्र सीमित छैन। यसको संरक्षण भएमा यहाँका बासिन्दा मात्र नभएर कुलेखानी भन्दा तल राप्ती नदी बहाव क्षेत्रमा पर्ने गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरू र चितवन राष्ट्रिय निकुञ्ज अनि त्यहाँको जैविक विविधता जोगाउन पनि यस जलाधार क्षेत्रको भूमिका महत्त्वपूर्ण छ।
अब थप कार्यक्रमहरू ल्याएर गर्नुपर्ने जरुरी छ। जस्तो फेदी खोला भयो, अरू ठाउँ अहिले पहिरा गएका छन् र अहिले जुन यो जीविका मार्फत, जुन रोयल्टी मार्फत र आफ्नो गाउँ आफै बनाएको जुन अहिले कार्यक्रम छ त्यो मार्फत चाहिँ गाउँपालिका तत्कालीन गाउँ गाविसहरूले यो जथाभावी यो बाटो बनाएर यो पहिरो र बाढीजन्य क्रियाकलापहरू बढेको छ। त्यसले पनि सेडिमेन्टेसनको मात्रा एकदम बढाएको छ। त्यसले चाहिँ कुलेखानीको आयु धेरै घटाएको देखिन्छ। यसलाई हामीले फोकस गर्नलाई छुट्टै ठुलै एडभोकेसी गर्नुपर्ने जरुरी छ।
पहिला परियोजनाको हिसाबले गएको र अहिले जिल्लाभरिको जिल्ला भू संरक्षण कार्यालय अन्तर्गत चाहिँ जिल्लाभरि नै कार्यक्रम सञ्चालन गर्नुपर्ने भयो हुनाले अब अलिकति केही न केही कमीको रूपमा चाहिँ पक्कै पनि आएको छ। तर अब अहिले चाहिँ त्यो पनि हामीले चाहिँ अहिले महसुस चाहिँ गरिरहेका छौँ कि त्यहाँ एउटा देशको महत्त्वपूर्ण एउटा जलाशय हो, जलाधार हो। त्यसले गर्दा त्यसमा चाहिँ विशेष किसिमको चाहिँ कार्यक्रमहरू निरन्तर चलाइराख्नुपर्छ भन्ने चाहिँ हामीले महसुस चाहिँ गरेका छौँ। र अब विभागले पनि यसलाई दीर्घकालीन रूपमा नै यसलाई जलाधार क्षेत्रको दिगो व्यवस्थापनको लागि चाहिँ यसले सोचिरहेको छ।
हुन त कुलेखानी संरक्षणका लागि भू तथा जलाधार संरक्षण ऐन 2039 र नियमावली 2042 बनेको छ। तर यो ऐन र नियमावली प्रभावकारी रूपमा लागू हुन सकेको छैन। ऐनको कार्यान्वयन र यस क्षेत्रको दिगो व्यवस्थापनका लागि कुलेखानी क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। यसका लागि भू तथा जलाधार संरक्षण ऐन 2039लाई टेकेर तत्कालीन जिल्ला विकास समिति मकवानपुरको 25औं जिल्ला परिषदको बैठकले कुलेखानी जलाधार क्षेत्रलाई संरक्षण क्षेत्र बनाउने नीतिगत निर्णय समेत गरेको थियो। त्यस लगत्तै कुलेखानीको पानीको मुख्य स्रोत नदीहरूलाई आधार बनाएर 9वटा उपजलाधार क्षेत्रहरू पहिचान गरिएको थियो। पहिचान गरिएका उपजलाधारहरूमा फेदी खोला, घरती खैटी खोला, किटनी, रूप्से अधेरी खोला, तिस्टुङ खोला, बेसिङखेल खोला, चितलाङ खोला, फाखेल खोला, टसर र खहरे खोला अनि सिमभन्ज्याङ ठाडो खोला रहेका छन्। संरक्षित जलाधार बनाउने सिलसिलामा जिल्ला भू संरक्षण कार्यालय मकवानपुरको पहलमा आर्थिक वर्ष 2072-73 मा कुलेखानीको विभिन्न 9वटा उपजलाधारका जनसमुदाय, तत्कालीन वडा नागरिक मञ्च तथा पूर्व जनप्रतिनिधि, राजनीतिक दल, सांसद समेतको सहभागितामा अन्तर्क्रिया गरियो। जलाधार स्तरमा र जिल्ला स्तरमा विभिन्न चरणमा छलफल गरी जिल्ला भू तथा जलाधार संरक्षण समिति गठन गर्न भू तथा जलाधार संरक्षण विभाग मार्फत नेपाल सरकारलाई प्रस्ताव पठाइएको थियो।
हामीले त दुर्भाग्य र दुरवस्था भोगेको त लगभग 24 वर्ष भयौँ। अब कुलेखानी क्षेत्रमा नजिक भएर बसेको पनि अहिलेसम्म कुनै पनि सम्बन्धित निकायले नहेरेको पनि राज्यको आँखा पनि धेरै टाढा भएको हो कि नजिक भएको के हो? नजिक भएको भए त यो 24 वर्षको अन्तरालसम्म हामीले यत्रो कुरिरहनु पर्ने अवस्था थिएन। यसलाई छिटो र छरितो चाँडोभन्दा चाँडो यदि कुलेखानी जोगाउनु छ र यहाँका मानव बस्तीलाई जोगाउनु छ भने संरक्षित घोषणा गरेर यसलाई यहाँका जनतालाई र यहाँका मानव बस्तीलाई जोगाउन र यहाँको सेवा सुविधा छिटो प्रदान गर्न पाए राम्रो।
हामीलाई पिर लागिरहेछ। त्यो भएको जलाधार घोषणा गर्नुपर्ने कि नपर्ने भन्दा नि त्यो अब छोपिने हो कि बालुवाले हिलोले भन्ने पिर चाहिँ छ। त्यो पिरको लागि जोगाउनलाई चाहिँ जलाधारले सरकारले कसले गरिदिए हुन्थ्यो भने यो मनहरूमा चाहिँ रोकथाम गरिदिएदेखि हामी लाभान्वित अझै हुन्थ्यौँ। हामीलाई फाइदै फाइदा छ, घाटा छैन।
र यहाँको चाहिँ जो बासिन्दाहरू हुन् उनीहरूको जीवनयापनमा र उनीहरूको चाहिँ एउटा विकास निर्माणका क्रममा बाधा नपर्ने गरी चाहिँ यो प्रावधानहरू सिर्जना गरेर बहस छलफल गरेर के गर्दा उचित हुन्छ, के गर्दा अनुचित हुन्छ, त्यसको चाहिँ एउटा निष्कर्षमा पुगेरै हामीले जलाधार संरक्षित क्षेत्र घोषणा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भू तथा जलाधार संरक्षण विभागले 2073 साल असारमा वन तथा भू संरक्षण मन्त्रालय मार्फत मन्त्री परिषदमा ऐनको दफा 16 अनुसार जिल्ला भू तथा जलाधार संरक्षण समिति गठन गर्ने प्रस्ताव पठाएको थियो। तर अहिलेसम्म त्यो प्रस्ताव पारित भई कार्यान्वयनमा भने आउन सकेको छैन।
एकचोटि हामीले प्रस्ताव पठाइसकेपछि फेरि फर्केर आएर त्यहाँको माग अनुसार हामीले सबै कागजातहरू पुरा गरेर सबै विषयहरू संशोधन गर्नुपर्ने विषयहरू संशोधन गरेर जिल्ला भू तथा जलाधार संरक्षण समिति गठन गर्ने गरी हामीले चाहिँ पठाएका छौँ। र अहिलेको गठनमा अहिलेको स्थानीय निकायलाई, स्थानीय तहलाई पनि सम्बोधन गर्ने गरी जिल्ला समन्वय समितिको प्रमुख चाहिँ त्यसको अध्यक्ष रहने गरी जिल्ला भू तथा जलाधार संरक्षण विभागको त्यहाँको स्थानीय अधिकृत सदस्य सचिव रहने गरी संयन्त्रगत रूपले हामीले अहिलेको विषयलाई पनि सम्बोधन गरेका छौँ। र अहिले चाहिँ जुन ऐन छ, अहिलेको ऐन रहँदासम्म यही ऐन अनुसार हुने हुनाले स्थानीय तहको गठन भइसकेपछि पनि स्थानीय तहको समन्वयमा कार्यान्वयन गर्ने, लागू गर्ने विषय त छँदैछ, तर चाहिँ नि यो स्वीकृति गर्नलाई कुनै ढिलो हुने छैन, त्यो चाहिँ स्पष्टै छ।
कुलेखानी जलाधार क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरिएमा कतै स्थानीयहरूको अधिकारमा कटौती हुने त होइन भन्ने डर पनि मानिसमा अझै रहेको पाइन्छ।
अब हाम्रो संरक्षित जलाधार भनेको त्यहाँको चाहिँ माटो, पानी, त्यसपछि आएर सबैको चाहिँ संरक्षण, त्यसपछि त्यो समुदायको पनि संरक्षण हो। त्यो खालि चाहिँ संरक्षित जलाधार भनेको मान्छे पनि पर्छ त्यहाँ, भने त मान्छेको पनि संरक्षण सुरक्षाको लागि पनि हामीले चाहिँ यो संरक्षण कार्यक्रम राखेको हुनाले पक्का पनि यो ठाउँ अनुसारको त्यसको चाहिँ संवेदनशील अनुसारको चाहिँ संरक्षित क्षेत्र घोषणा, त्यो संरक्षित क्षेत्र घोषणामा चाहिँ जनसहभागितामूलक संरक्षण क्षेत्र घोषणा हुने भयो हुनाले मलाई लाग्छ त्यो अलिअलि केही मान्छे त्यहाँको स्थानीय जनताहरूलाई चाहिँ हामीले फेरि प्रचार प्रसारको कार्यक्रम लगेर यो बारेको चाहिँ यसको महत्त्व बुझाएर हामी अगाडि बढ्छौँ, त्यसमा चाहिँ दुई मतै छैन।
संरक्षित भइसकेपछि कानुनी रूपमा बाध्य भयो। फेरि बाध्य मात्र होइन कि उसले चाहिँ राइट पनि पायो, मेरो क्षेत्रमा चाहिँ यो काम गर्न दियो, यो काम दिएन, मैले यो कुराको क्षतिपूर्ति पाउनुपर्छ। जस्तो कि संरक्षित क्षेत्र भयो, अब कसै कुनै काम संरचना बनाउनु पर्यो भने त्यो क्षेत्रको उसले मुआब्जा पाउँछ। त्यहाँ बाढी पहिरो गएर उसले चाहिँ दुःख पीडा भयो अथवा जनधनको क्षति भयो भनेदेखि उसले चाहिँ विभागमा चाहिँ उसले चाहिँ क्षतिपूर्ति दाबी गर्न पाउँछ। अहिले योभन्दा अवस्था अहिले विद्यमान अवस्थामा पाइन्न।
कुलेखानी जलाधार क्षेत्र एउटा नमुना जलाधार क्षेत्र हो। भू तथा जलाधार संरक्षण विभागले देशभरि करिब 55वटा प्राथमिकता प्राप्त जलाधार क्षेत्रहरू र सयौं उपजलाधार र सूक्ष्म जलाधार क्षेत्रहरूलाई आधार इकाइ मानेर भू तथा जल संरक्षणका कार्यहरू गर्दै आइरहेको छ। नेपालका अधिकांश जनता खेतीपाती तथा पानी, वन जंगल लगायतका स्थानीय प्राकृतिक स्रोतहरूमा निर्भर रहेको हुँदा यिनको उचित व्यवस्थापन एवं संरक्षण नभएसम्म जनताको जीवनस्तर माथि उठ्न सक्दैन। जनताको जीवनस्तर उठाउन र वातावरणीय सन्तुलन कायम राख्न भू संरक्षण तथा जलाधार व्यवस्थापनको प्रयासद्वारा भूक्षय रोकथाम गरी जमिनको उर्वरा शक्ति बढाउन आवश्यक छ। जलाधारीय स्रोतहरूको उचित संरक्षण एवं दिगो उपयोगबाट जलाधार क्षेत्रका जनताका खाद्यान्नका साथै घाँस, दाउरा र काठ जस्ता आधारभूत आवश्यकताहरू दिगो रूपमा परिपूर्ति गर्दै जनताको जीविकोपार्जनमा ठोस मद्दत पुर्याउन जरुरी छ। भूक्षयबाट हुने माटोको उर्वरा शक्ति ह्रासलाई रोकी जल, जमिन, जंगल, जनता र जीवजन्तुबीचको अन्तर सम्बन्ध सन्तुलित राख्न र प्राकृतिक स्रोतहरूको बुद्धिमत्तापूर्ण उपयोग गर्दै जनताको जीवनस्तरमा सुधार ल्याउनु आजको आवश्यकता हो। जल जमिनको संरक्षणद्वारा स्थानीय आवश्यकता परिपूर्ति गर्दै सन्तुलित वातावरण कायम राख्न र जनताका आवश्यकता पूर्तिका लागि स्थानीय समुदायहरूको सहभागिता अपरिहार्य हुन्छ। आगामी दिनहरूमा भू तथा जलाधार संरक्षण विभागले विद्यमान चारवटा ठूला बेसिनहरू कोशे, गण्डकी, कर्णाली र महाकालीलाई ध्यानमा राखेर योजना तर्जुमा गर्ने र सोही अनुरूप देशभरिका जलाधार तथा उपजलाधारहरूको एकीकृत व्यवस्थापन योजना तयारी गरी कार्यान्वयनमा ल्याउने लक्ष्य राखेर अगाडि बढेको देखिन्छ। यसरी सरोकारवाला सरकारी, गैर सरकारी निकायहरू तथा स्थानीयवासीहरूबीच समन्वय र सहकार्यमा एकीकृत विकास गर्न सके मात्र दिगो विकास हुनुका साथै स्थानीय जनताहरूको जीवनस्तरमा सुधार हुने र विकासका पूर्वाधारहरूको सुरक्षा समेत भई राष्ट्रिय आयमा समेत वृद्धि भएर गरिबी न्यूनीकरणमा योगदान दिन सक्दछ।
माथिबाट माटो आएर जलाशयमा थिग्रिने क्रम नरोकिए कुलेखानी साँच्चै सङ्कटमा पर्नेछ। त्यसैले स्थानीयको समेत सहभागितामा संरक्षण कार्यलाई अगाडि बढाउन जरुरी भइसकेको छ। यो भिडियो सामग्री हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजका लागि आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।